Principle of mathematical induction use गरेर फर एनी पोजिटिभ इन्टिजर n को निमित्त हामीले यो फर्मुलाहरू एक्सप्रेसनहरू प्रुभ गर्दैछौँ है। फर एनी पोजिटिभ इन्टिजर n को लागि हो। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा क्वेसन गर्दैछौँ। पहिलो ए नम्बर क्वेसनलाईबाट सुरु गरौँ। n plus 3 को whole square is greater than twice n plus 7 छ। यसको लागि मैले यहाँ काम गर्दैछु। स्टेटमेन्टलाई pn भनेर सपोज गरियो। अब n को भ्यालु 1 लाई राखौँ है त। P1 राखिसकेपछि 1 प्लस 3 को square is greater than 2 into 1 plus 7, यो चाहिँ ट्रु भयो कि भएन हेरौँ है त। 3 प्लस 1 को होल स्क्वायर भनेको 4 square, 4 square is greater than 7 8 9। यसले के भन्यो 16 is greater than 9 true छ भनेपछि यहाँबाट के भयो, that is P1 is true, P1 is true भयो। पहिलो स्टेप चाहिँ हाम्रो काम पुरा भइसकेको छ। अब सपोज गर्ने है त यो स्टेपमा let PK such that k plus 3 को square is greater than 2k plus 7, k को ठाउँ n को ठाउँमा मैले k replace गरिदिएँ, is true for all k belongs to natural number सबैको लागि। Then we have to show that pk plus 1 is also true भनेर सो गर्नुपर्नेछ। के के गर्नुपर्छ त भन्दाखेरि हामीले पहिला P1 चाहिँ ट्रु छ भनेर देखाउनु पर्ने हुन्छ, PK चाहिँ ट्रु छ भनेर let suppose गर्नुपर्ने हुन्छ, त्यसपछिको स्टेपमा PK plus 1 चाहिँ सो गर्नुपर्ने हुन्छ, so PK plus 1 is true. र लास्ट स्टेप भनेको कन्क्लुजन लेख्नुपर्छ, स्टेटमेन्ट चाहिँ ट्रु भयो भनेर। यति काम गर्ने हो हामीले यसमा। ल म अब थर्ड स्टेपसम्म आइपुगिसकेको छु। अब मैले यसको लागि के सुरु गरेँ भन्दाखेरि ना फर this, अब यहाँ PK plus 1 को भ्यालु के हो त्यसलाई मैले लेख्न लाएँ। यहाँ के छ भन्दाखेरि के को ठाउँमा k plus 1 राखिदिनु त हो नि, प्लस 3 को square is greater than 2k plus 1 plus 7 राख्नुपर्ने हो। अब यो चाहिँ ट्रु छ कि फल्स छ भनेर छुट्याउनु, यो ट्रु भयो भने मात्र हाम्रो स्टेटमेन्ट प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले ट्रु भन्छ। यसको निमित्त मैले अब यो k plus 1लाई यतापट्टिको पार्टलाई मात्र म ओपन गर्छु फर this. Now यसको निमित्त k plus 1 plus 3 को होल स्क्वायरलाई मात्र अगाडि लिएर बढेँ है त। यो भनेको यसमा मैले यस्तो गरिदिन्छु है त, यो टर्म त अब आउनु पर्यो नि त, यो टर्म आउनु पर्ने हुन्छ र यो माथिको कुरा त युज गर्नु पर्यो। युज गर्नलाई यस्तो गर्ने है त, यो 3लाई अगाडि ल्याइदिएँ, 1लाई चाहिँ पछाडि लगिदिन्छु र होल स्क्वायर गरेँ। यति गरिसकेपछि ल यहाँ हेरौँ त, यो 3 यतापट्टि गयो, 1 यतापट्टि गयो। किन यस्तो गरेको न, भर्खरै यो सपोज गरेको कुराहरूमा k plus 3 को होल स्क्वायर रहेछ, k plus 3 को होल स्क्वायर आउने गरी बनाउनको निमित्त मैले काम गरेको, सपोज गरेको त युजमा आउनु पर्यो। सो त्यो कारणले गर्दा अब मैले फर्मुलामा खोलेँ भने k plus 3 को whole square plus a square plus 2ab, 2a b plus b square गरेँ। ल अब मलाई यहाँ के सजिलो भयो भन्दा यो k plus 3 यहाँ पनि छ, k plus 3 is greater than 2k plus 7 छ नि त यो माथि त हो। यो k plus 3 को ठाउँमा त मैले is greater than 2k plus 7 राख्न पाउने भएँ। अब k plus 3 को ठाउँमा 2k plus 7 म रिप्लेस गरिदिन्छु यहाँबाट। यो कुरा चाहिँ हामीलाई हेल्पफुल भयो। ल k plus 3 को ठाउँमा मैले 2k plus 7 राखेँ, यहाँ इक्वल टु गर्न मिलेन, ग्रेटर देन राख्नु पर्यो है त, ग्रेटर देन। अब अरू चाहिँ बाँकी रहेकोलाई यत्तिकै राखिदिउँ। यसको ठाउँमा यो 2k plus 7 को ठाउँमा k plus 3 को होल स्क्वायर हो, यो ग्रेटर देन छँदैछ। यो k plus 3 को ठाउँमा 2k plus 7 ले रिप्लेस गर्यो भने योभन्दा यो माथिल्लै टर्म ठुलो हुन्छ भन्ने कुरा थाहा भयो आवर सपोजिसनमा। अब बाँकीलाई के गर्ने त, त्यतिर जाउँ है त। बाँकीलाई भने गर्न मिल्छ 2k plus 2 3 जा 6 प्लस 1। माथिबाट हेर्दा त हामीलाई त ल्याउनु पर्ने त यो छ, फेरि हेरौँ है, यो आउनु पर्ने त कुरा त यो र योबाटै सुरु गरिरहेको छु। अब मेरो इक्वेसनमा 2k plus 1 plus 7 चाहियो। अब हेरौँ यहाँसम्म त ठिक थियो। अब मैले हेरी यहाँ 2k plus 7 छँदैछ र यहाँ माथिबाट हेर्छु यो 2 प्लस 7 भने 7 8 9 चाहिँदो रहेछ, 7 चाहियो, यहाँ 2 मात्र राखिदिएँ भने पनि ग्रेटर हुन्छ, प्लस 2 राखेँ। ल योभन्दा त यो नै ठुलो हुन्छ, किन भन्दाखेरि 2k plus 7 त यही लिएको छ, यहाँ यत्रो टर्महरू छोडेर जम्मा 2 राख्यो, 2k नै हटाइदिएँ, 6 पनि हटाइदिएँ, प्लस 1 पनि हटाइदिएँ है त, 6 को ठाउँमा 6 प्लस 1 7, 7 को ठाउँमा 2 राखिदिएँ भनेपछि यो टर्मभन्दा यो ठुलो छ कि छैन त्यति मात्र हेर्ने इनइक्वालिटीमा छ। एकदमै राइट ट्रु कुरो, यो स्टेपबाट यो स्टेपमा ट्रु छ। अब कन्फ्युजन लाग्यो भने ल के को ठाउँमा 1 राखौँ न, हेरी यहाँ 1 राखौँ, यहाँ पनि 1 राखौँ, कुन ठुलो हुन्छ थाहा भइहाल्छ त। 2 into 1 plus 7 plus 2 into 1 plus 6 plus 1 यो is greater than, तल्लोमा पनि ल राखौँ त, ल तल्लोमा 2 into 1 plus 7 plus 2 यो नै ठुलो हुन्छ त, यो त 9 हो, 7 8 9 10 11 भयो, 11 भन्दा यो माथि त कति ठुलो छ, कति 7 8 9 10 11 12, 12 र 6 जोड्दा 18 भयो भनेपछि ठुलो, क्लियरली त्यो कुरा त हामी बुझ्छौँ। र यहाँ जे चाहिएको थियो त्यो कुरा मात्र लिँदाखेरि पनि योभन्दा यो माथिल्लो ठुलो नै छ। देयरफोर अब मैले यहाँ देयरफोर यसलाई त k plus 1 plus 3 को होल स्क्वायरलाई त pk plus 1 लेख्न पाइयो, pk plus 1 मिलाएर लेखिदिउँ, such that k plus 1 plus 3 को होल स्क्वायर is greater than, यो यतापट्टि गएर त्यसको पार्ट हो, is greater than मजाले लेख्न पाइयो, is greater than. अब यहाँनिर मैले 2k plus 1 राखिदिएँ, प्लस 7 राख्न मिल्ने कि नमिल्ने, गजबसँग मिल्ने। कसरी गरेको त भन्दाखेरि यहाँ यसबाट र यसबाट 2 कमन लिइदिएको, k plus 1 मात्र बाँकी र प्लस 7 बाँकी छ, यही कुरा यहाँ कम्बाइन गरेको छ। फेरि यहाँ इक्वल टु लेख्यो भनेर झुक्किनु भएन है, यसको लागि पो यो इक्वल टु हो, तर यो होल त होलभन्दा त्यो माथिल्लो टर्मै ठुलो छ, त्यही भएर यहाँ ग्रेटर देन लेख्न पाइहाल्यो, is true भयो। भनेपछि this shows that अब हामीले कन्क्लुजन लेख्ने मात्र कुरा बाँकी रह्यो है त। कन्क्लुजन लेखिदिउँ, हाम्रो काम सकिन्छ है। कन्क्लुजनमा हामीले जे लेख्थ्यौँ नि पहिला त्यही कुरा लेखिदिने जहिलेसुकै कपी गरेँ मैले र यहाँबाट हामीलाई के थाहा भयो भन्दा this shows that pk plus 1 is true whenever pk is true, hence by principle of mathematical induction given statement is true भनेर सकियो। अब यस पछाडि हामीले यो क्वेसन गर्छौँ, त्यसपछि यो गर्छौँ है त। अब यसलाई सपोज गरौँ Pn such that 3n is greater than or equal to 2n plus 1, यसलाई हामीले स्टेटमेन्टलाई Pn भनेर लेख्यौँ र यसपछि n को ठाउँमा 1 पुट गर्दैछौँ। n को ठाउँमा 1 पुट गरिसकेपछि 3 into 1 is greater than or equal to 2 into 1 plus 1 भयो। यो भनेको 3 is greater than or equal to 3 जुन चाहिँ 2 छ। So given statement P1 is Pn when n equal to 1 is 2 भएको छ। अब हामीले के गर्छौँ भन्दा यो स्टेप पछि के हुँदाखेरि पनि n को भ्यालु के हुँदा पनि ट्रु छ भनेर सपोज गर्छौँ र k plus 1 हुँदाखेरि n को ठाउँमा k plus 1 हुँदाखेरि पनि ट्रु छ भन्ने कुरा प्रुभ गर्छौँ। त्यसको निमित्त pk मैले राखेँ, यहाँ n को ठाउँमा k र यो n को ठाउँमा पनि के राख्यो, is true for all natural number k belongs to n भनेर लेखेँ। Then we are going to show that pk plus 1 is true. Pk plus 1 is true देखाउनु भनेको के देखाउने हो त भन्दाखेरि यो ले that is pk plus 1 such that 3k plus 1 is greater than or equal to 2k plus 1 plus 1 is true भनेर देखाउनु पर्ने छ। यो चाहिँ हामीलाई प्रुभ गर्नुपर्ने कुरा हो। प्रुभ गर्नुपर्ने ठाउँमा यो k को ठाउँमा k plus 1 मात्र आएको छ, यो k को ठाउँमा k plus 1 आएको छ, अरू कन्सट्यान्ट टर्महरू सेम टु सेम छ। प्रुभ गर्नको निमित्त मैले यसको एलएचएसलाई लिएर अगाडि बढ्छु है त। एलएचएस लिएँ र एलएचएसलाई मल्टिप्लाई गर्दा 3k plus 3 भयो। मलाई अब प्रुभ गर्नुपर्ने ठाउँमा ल्याउनु पर्ने कुरा के छ भनेर यसो एनालाइसिस गर्न थालेँ भने यो ल्याउनु पर्ने छ। भनेपछि 2k plus 2 plus 1 यो चाहिँ आउनुपर्छ अब आरएचएसमा भने त्यही अनुसार मैले अब यसलाई कन्भर्ट गर्दैछु। अब यसलाई 3k लाई 2k plus 2 बनाएँ र यतापट्टि 2k plus 2 त आयो। अझै यस्तो गर्दा 2k plus 2 plus 1 पनि राखिदिएँ, चाहिने कुरालाई यता राखेँ, प्लस बाँकी रहेकोलाई यतापट्टि राखिदिन्छु। बाँकी के रह्यो त? के मात्र बाँकी रह्यो। हेरौँ त, यो 2k र के 3k भइहाल्यो। यो 2 प्लस 1 गर्दा 3, चाहिने यो हो, चाहिने कुरालाई यसै ब्राकेटभित्र राखेँ। राखिसकेपछि यी दुईटाबाट 2 कमन आयो भने के प्लस 1, बाहिरको आफ्नो 1 छँदैछ, प्लस के र यतापट्टि सेपरेट गर्न चाहिएको कुरा हो, प्लस केलाई सेपरेट गरेर यो यहाँ आयो, यो दुईटाबाट कमन भएर यसरी बस्यो। अब यो केलाई मैले रिमुभ गरेँ भने त, केलाई रिमुभ गरेर यहाँ लेखेँ भने त, एकछिनलाई लेखिहालौँ न त, केलाई रिमुभ गरेर 2k plus 1 plus 1 लेखेँ। केलाई रिमुभ गरिदिएँ भने त यो टर्मभन्दा यो माथिल्लो टर्मै ठुलो हुने भयो, त्यही भएर ग्रेटर राखेँ। र प्रुभ गर्नुपर्ने ठाउँमा इक्वल टु पनि भएको कारणले गर्दा इक्वल टु पनि लेख्दा केही बिग्रेन। भनिसकेपछि हामीलाई यहाँबाट के थाहा भयो त? 3k plus 1 is greater than 2k plus 1 plus, prove गर्नुपर्ने कुरा जे थियो त्यही आयो। अब यसलाई मिलाएर लेखिदिनु त हो नि। Therefore p k plus 1 such that 3k plus 1 is greater than 2k plus 1 plus 1 आयो। अब त्यसपछि हाम्रो कन्क्लुजनको पार्ट लेखिदिउँ। This shows that pk plus 1 is also true when the pk is true भन्ने कुरा स्टेटमेन्ट त सेम आउने भयो। यसरी हामीले प्रुभ गर्न सक्ने भयौँ है त। अब यस पछाडि हामी यो सी नम्बर क्वेसन गर्छौँ, यसलाई प्रुभ गर्ने गर्छौँ है त यसलाई। त्यस पछाडि यो डी नम्बर क्वेसन छँदैछ यो। ओके, सी नम्बर क्वेसनलाई हेरौँ। यहाँनिर सी नम्बर क्वेसनले के भन्छ भन्दा n square is greater than 2n plus 1 for all n is greater than equal to 3 को लागि भनेको छ। अहिले चाहिँ n is greater than equal to कतिको लागि थियो क्वेसनमा भन्दाखेरि यसमा चाहिँ केही पनि कुरा दिएको थिएन। अब चाहिँ n is greater than equal to 3 को लागि भनेर भनेको छ। भनेपछि हेरौँ, अब यहाँ आएपछि चाहिँ गिभन स्टेटमेन्टलाई पिएन भनेर सपोज गरिन्थ्यो, अहिले पनि पिएन भनेर सपोज गरेँ। तर पहिलो स्टेपमा n equal to 1 राखेर P1 is true भनेर सो गर्नुपर्ने थियो। यहाँ एनको भ्यालु 3बाट सुरु गर भनेको कारणले गर्दाखेरि n equal to 3 राख्नु पर्यो। P3 यो 3 square plus 2 into 3 plus 1 गरियो। यो भनेको 9 is greater than 7 true भयो। So P3 is true. P1 को ठाउँमा अहिले 3 राख्यो, किन 3बाट सुरु गर भनेको छ। सो अब यो स्टेपमा के को भ्यालु राखेर let pk k square is greater than 2k plus 1 for all k is greater than or equal to 3, 3 is 2 भनेर सपोज गर्ने। यो n को ठाउँमा k मात्र सपोज गरेको हो र k को value greater than or equal to 3 भनेर सपोज गरिरहेको छ। यो सही छ भने हामीलाई प्रुभ गर्नुपर्ने छ pk plus 1 is also true भनेर प्रुभ गर्नुपर्ने छ। यसको निमित्त अथवा यस्तो प्रुभ गर्नु भनेको पनि भयो, k को ठाउँमा k plus 1, k को ठाउँमा k plus 1 greater than 2, k को ठाउँमा k plus 1 plus 1 छ, यो चाहिँ ट्रु छ भनेर प्रुभ गर्नुपर्ने छ। यसको निमित्त मैले यो लिएर अगाडि बढेँ। हेरौँ यहाँ, यो भनेको k square plus 2k plus 1 हुन आयो। अब मैले हेरेँ यहाँनिर यस्तो गरेँ है त, 2k plus 1 यहीँ राखेँ, प्लस के स्क्वायरलाई पछाडि लगेँ। अब यहाँनिर 2k plus 1 plus k square छ, प्रुभ गर्नुपर्ने कुरा त यो हो। यसमा के प्रुभ गर्नुपर्ने छ हेरौँ है। 2k plus 2 plus 1 भनेपछि 2k plus 3 ल्याउनु पर्ने रहेछ। अब मैले यहाँ के चाहिएको छु यो मात्र कुरा लिन्छु है त। के लिन्छु भन्दा 2k plus 2 plus 1 लेखेँ भने के गर्न पाउने कि नपाउने, 2k plus 1 चाहिँ यहीँ माथिको लिएँ र के स्क्वायरको ठाउँमा मैले 2 रिप्लेस गरेँ भने इक्वल टु लेख्न त मिलेन, यहाँ अगाडि इक्वल टु लेख्न मिलेन, यहाँ त ग्रेटर देन हुन्छ। कसरी ग्रेटर देन भयो त भन्दा योभन्दा यो नै ठुलो हो भनेर यसले जनाउँछ। किन जनायो भन्दा हेर है, के स्क्वायरको ठाउँमा 2 राखेको छु, यो र यो त सेम भयो, इक्वल टु भयो। त्यही भएर यो के स्क्वायर 2 भन्दा ठुलो भएको कारणले गर्दाखेरि। कसरी ठुलो भयो भन्दा के को भ्यालु त 3 र 3 भन्दा ठुलो राख्न पाइन्छ। मानव एकछिनको लागि के को भ्यालु 3 राखिदिउँ त 3 square is greater than 2 भयो। भनिसकेपछि यहाँबाट क्लियर भयो k square is greater than 2 भएको कारणले गर्दाखेरि यो भयो। रिजन पनि दिन सकिन्छ यहाँ, k square is greater than 2 for all k is greater than or equal to 3 को निमित्त रिजन यो हो। अब थोरै मिलाउने काम मात्र बाँकी भयो, यो जस्तो छ त्यस्तै बनाउँदैछु मैले। 2k plus 2 plus 1 गर्न मिलिहाल्यो। यहाँबाट equal to 2k plus 2 plus 1 यतापट्टि गरेँ, 2 कमन लियो भने k plus 1 plus 1 आयो। देयरफोर हामीलाई के भयो भन्दा pk plus 1 such that k plus 1 को होल स्क्वायरलाई मैले यहाँ राखेँ, यहीँबाट सुरु गरेको, यो greater than 2k plus 1 plus 1 चाहिँ ग्रेटर देन जुन चाहिँ ट्रु भयो भन्ने कुरा क्लियर छ है त। अब यो पनि यसै गरी प्रुभ भएको छ। अब यसलाई कन्क्लुजन चाहिँ यसरी लेखिदिँदा बेटर हुन्छ। यसलाई मैले कपी गरेर यहाँनिर पेस्ट गरिदिएँ, यो कन्क्लुजन यहाँनिर सकियो। ल अब यस पछाडि हामी डी नम्बरको क्वेसन गर्नतर्फ लाग्छौँ है। डी नम्बरमा के छ भन्दा n factorial is greater than 2 को पावर n छ, n is greater than equal to 4 को लागि हो। मैले गिभन स्टेटमेन्टलाई pn भनेर n factorial is greater than 2 को power n for all n is greater than equal to 4 भने n को भ्यालु 4 बाट सुरु गर भन्छ, 4 र 4 बाट भन्दा माथिबाट। अब put n equal to 4 here यहाँ राख्यो भने पछि p1 is true देखाइन्थ्यो भने n को भ्यालु 4 बाट सुरु गर्न भनेको कारणले गर्दा n equal to 4 राखियो। अनि यहाँ 4 factorial 2 को पावर n, 4 factorial भनेको 24, 2 को पावर 4 भनेको 16, 24 16 भन्दा ठुलो हो, p4 is true भयो। अब के गर्ने, सपोज गर्ने, यो n को ठाउँमा के राखिदिने, यहाँ पनि के राखिदिने, is greater than 2, यहाँ पनि के राखिदिने, यहाँ पनि के राखिदिने, त्यही कुरा राखेको छ। n को ठाउँमा के राखेर यो चाहिँ ट्रु छ भनेर भनिएको छ। Then we are going to show that pk plus 1 is also true. के को ठाउँमा k plus 1 राख्दा पनि ट्रु हुन्छ भनेर सो गर्दैछौँ। त्यसको निमित्त मैले यो के को यो pk plus 1 र यहाँ राखेँ, के को ठाउँमा पनि k plus 1 2 के को पावर 1, यो चाहिँ ट्रु छ भनेर देखाउनु पर्नेछ। त्यसको निमित्त मैले यो k plus 1 को फ्याक्टोरियलबाट सुरु गरे नै हुन्छ, यो 2 को पावर k plus 1 बाट सुरु गरे पनि हुन्छ। मैले पहिला यो 2 को पावर k plus 1 बाट सुरु गरेँ, यो k plus 1 को बाट पनि सुरु गरेको कुरा पछाडि भनौँला, दुईटै कुरा म बुझाउँछु। ल यहाँनिर हेरौँ, 2k plus 1 लाई 2k into 2 राख्न पाइयो र अब यो 2 को पावर k को ठाउँमा मैले यो 2 चाहिँ सेम छ, यसलाई केही समस्या भएन, यो 2 सेम नै आएको हो। तर यो 2 को पावर k को ठाउँमा k factorial राखेँ भने के छ त रिजन भन्दाखेरि 2 को पावर k भन्दा k factorial नै ठुलो हो भनेर हाम्रो सपोजिसनले भन्छ। हामीले एज्युम गरेको कुरामा हेरी यहाँनिर 2 को पावर k भन्दा k factorial ठुलो हो भनेर ट्रु भनेर हामीले सपोज गरेका छौँ। त्यही भएर यो 2 को पावर k भन्दा यो k factorial नै ठुलो हुन्छ भनेर हामीले यसरी यतातिर लेस देन गर्यो है त। अब 2 को पावर k plus 1 यहाँ आइहाल्यो। अनि अझ कुरा यहाँ हेरौँ है, अझै एउटा कुरा के राखिदिएछ भने अब यसमा मैले k plus 1 को फ्याक्टोरियल राखिदिएँ, यो कसरी आयो त? योभन्दा पनि यो ठुलो हो क्या, योभन्दा पनि यो ठुलो हो। कसरी हो त? मलाई चाहिएको k plus 1 factorial नै हो, यहाँबाट सुरु गरेँ, योभन्दा यो कसरी ठुलो हो त? कसरी ठुलो हो? ल विचार गरौँ त। सिम्पल एउटा भ्यालु लगाएर राखे हुन्छ। ल k factorial 2 is greater than less than k plus 1, k plus 1 factorial ठुलो हो। यहाँ हेरौँ त के को भ्यालु त 4बाट सुरु गर भनेको थियो, ल 4 फ्याक्टोरियल राखिदिउँ न त। 4 factorial into 2 is 4 plus 1 factorial, true हुन्छ कि हुन्न? 4 फ्याक्टोरियल इन्टु 2 भनेको कति? 4 फ्याक्टोरियल इन्टु 2 भनेको कति? 48 is less than 4 plus 1 भनेको 5 फ्याक्टोरियल भनेको कति त नि? 5 फ्याक्टोरियल भनेको 120, जुन कुरा ट्रु छ। त्यही भएर यो सामान्य भ्यालु राखेर चेक गर्न सकिन्छ यस्तो इनइक्वालिटीमा। के फ्याक्टोरियल इन्टु 2 भन्दा के प्लस 1 को फ्याक्टोरियल ठुलो हुन्छ। मलाई चाहियो कसरी थाहा भयो? चाहिए ल्याउनु पर्ने छ त। त्यही भएर हुन्छ कि हुन्छ भनेर, हुन्छ कि हुँदैन भनेर ट्रायल गरौँ। ट्रायल गर्दा रेडी रहेछ, ट्याक्क राख्न पाइयो।
Therefore मैले यसलाई अब उल्टो बनाइदिएँ, के प्लस वानको factorial is greater than टूको power k plus one. Therefore pk plus one such that k plus वानको factorial is greater than टूको power is two when pk is true भनेर सपोजिसनबाट यो चाहिँ ट्रु भयो भनेर ट्याक्कै भन्न सकिन्छ। यो के प्लस वान भइसकेपछि हामीले पहिला भनेका थियौँ त्यही कुरा आयो। होइन म यताबाट गर्दिनँ भन्ने कुरा छ भने पनि अब कन्क्लुजन लेख्ने कुरा त भयो, अब अर्को तरिकाले पनि म यहाँ साइडमा गरिसकेको छु, त्यसलाई भनिदिन्छु है त। अब कन्क्लुजन लेखिदिउँ यहाँ, यो त सधैँ यस्तो कन्क्लुजन एउटै हुन्छ, कन्क्लुजन लेखिदिएँ। अब यो कसै कसैले के प्लस वान फ्याक्टोरियलबाटै छ भने के प्लस वान फ्याक्टोरियलबाटै गर्न रुचाउँछन्, त्यसको लागि के प्लस वान फ्याक्टोरियल यहीँ गरेँ र यसलाई एक्सपान्ड गरिदिएँ। मलाई के प्लस वान फ्याक्टोरियल यतापट्टि टू के को पावर वान प्लस वान ल्याउनु पर्नेछ, k plus one into k plus one minus one गर्दा फ्याक्टोरियल गर्नु पऱ्यो, यो र यो कट भयो। के फ्याक्टोरियलमा छ n factorial equal to n n minus one factorial हो रिलेसन त, त्यो कुरा युज भएको छ। अनि ल हेरौँ, अब यो के प्लस वान त यहीँ राख्यो, के फ्याक्टोरियलको ठाउँमा टूको पावर के राख्यो भने त टूको पावर के भन्दा के फ्याक्टोरियल ठुलो हो, सो यो लेख्न पाइयो है। टूको पावर के भन्दा के फ्याक्टोरियल ठुलो भनेर हामीले सपोजिसन गरेका छौँ, त्यही भएर के को पावर के फ्याक्टोरियलको ठाउँमा टूको पावर के राखियो भने हेर्नुहोस् त यो माथिल्लो टर्मै ठुलो हुन्छ भनेर भन्न पाइयो, ठिक छ। अब यो टूको पावर के यहीँ आयो, के प्लस वानको ठाउँमा मैले टू रिप्लेस गरेँ, टूभन्दा यो के प्लस वानै ठुलो, टूभन्दा के प्लस वानै ठुलो भन्नु त पाइयो। किन हो त? के को भ्यालु फोर राखिदिउँ त, फोरबाट सुरु गर्नु भनेको छैन यसले, के को भ्यालु फोरबाट सुरु गर्नु भनेको छ, फोर राख्दा त फोर प्लस वान फाइभ भयो, टूभन्दा फाइभ ठुलो त होला, त्यही रिजन यतापट्टि दिइरहेछ। भनेपछि के प्लस वानको factorial is greater than or equal to के आयो त ग्रेटर, हामीलाई ग्रेटर मात्र भनेर रहेछ, त्यही भएर ग्रेटर राखिदियो, टूको पावर के प्लस वान क्लियरली भन्न पाइयो। अब यहाँ पनि इनइक्वालिटीलाई हटाइदिएको भए राम्रो हुन्थ्यो होइन, के प्लस वान त क्लियरली इक्वल टु किन राख्नु पर्यो, टूभन्दा के प्लस वान ठुलो हो, सो क्लियरली यहाँ भयो। किन के प्लस वान ठुलो हो त, के को भ्यालु त फोरबाट राख्ने हो, फोर फाइभ जेसुकै राखौँ न त, त्यो भएर क्लियरली यसरी पनि गर्न सकियो। अब हाम्रो क्वेसन छ यहाँ n factorial is greater than थ्रीको power an, अरू सबै लेट पिएन प्रुभ गर्ने, एनको भ्यालु राख्ने, यी कुराहरू त सबैलाई त्यस्तो गाह्रो पर्दैन। गाह्रो पर्ने भनेको यो पिके प्लस वान ट्रु देखाउने कुरा हो, यसलाई पनि म गरिदिन्छु हेरौँ। यसको निमित्त यो स्टेटमेन्टलाई पिएन भनेर सपोज गरौँ र एनको भ्यालु वान राखेर पी वान is true देखाउनु पर्नेछ, त्यही भएर यहाँ वान राखौँ, यहाँ पनि वान भयो र यहाँ थ्रीको पावरमा पनि वान भयो। वान प्लस टू भनेको थ्री फ्याक्टोरियल, थ्री फ्याक्टोरियल भनेको सिक्स र थ्रीको थ्री छँदैछ, थ्रीभन्दा सिक्स ठुलो भयो, ट्रु भयो, that means P one is true भयो। अब यसपछि हामीले यो के को एनको ठाउँमा के राखेर यो स्टेटमेन्ट ट्रु छ भन्नुपर्ने हुन्छ, त्यही भएर मैले के गर्दैछु त भन्दा के एन प्लस टू फ्याक्टोरियल थ्रीको पावर एनमा PK such that k plus two is greater than or equal to थ्रीको power के गर्दै एनको ठाउँमा के राखेको छु is true for all k belongs to natural number n भने। त्यसपछि हामीलाई then we have to show that PK plus one is also true, यो सो गर्नुपर्ने छ। र that is यो भनेको के त भन्दा पिके प्लस वान यसको ठाउँमा के प्लस वान राखेँ, यो के को ठाउँमा पनि के प्लस वान, यो टू आफ्नो यहीँ छँदैछ, यो फ्याक्टोरियल यहीँ छँदैछ, ग्रेटर देन पनि यहीँ भइहाल्यो, थ्रीको पावरमा के प्लस वान ट्रु छ भनेर सो गर्नुपर्ने छ। यसको निमित्त हामी दुई तरिकाबाट प्रुभ गर्न सक्छौँ, पहिला यतापट्टिबाट यो देखाए पनि भयो अथवा यो लिएर गए पनि भयो। मैले पहिला योबाट सुरु गरेँ है, के प्लस वान प्लस टू गरेँ, यो के प्लस थ्री फ्याक्टोरियल भइहाल्यो। अब यसलाई यस्तो गर्न मिल्ने कि नमिल्ने, के प्लस थ्रीलाई के प्लस थ्री नै र यसको एक्सपान्ड गर्दाखेरि के प्लस टूको फ्याक्टोरियल एकचोटि एक्सपान्ड गरेँ है त। कसरी, यन फ्याक्टोरियल भनेको त n n minus one factorial भए जस्तै गरी यो के प्लस थ्रीबाट सुरु भयो into k plus three minus one factorial भयो, थ्री माइनस वान भनेको टू, यसरी आएको, यही युज भएको छ, एक एक स्टेप घट्दै जान्छ। अब यो के प्लस थ्री मलाई ल्याउनु पर्ने त थ्रीको पावर के प्लस वान हो, त्यहीतर्फ जान्छु मैले। थ्रीको पावर के प्लस वान लिनको निमित्त यस्तो गरिदिएँ है त मैले, यो के प्लस थ्रीलाई यहीँ सारेँ, यतापट्टि चाहिँ 3 को पावर के राखिदिएँ, हुने कि नहुने हेरौँ त। ल 3 को पावर के कहाँ राखियो त हेरौँ। कहाँबाट भन्दाखेरि 3 को पावर के भन्दा के प्लस 2 फ्याक्टोरियल ठुलो छ भनेर हामीले सपोजिसन गरेका छौँ भन्दाखेरि यो 3 को पावर के भन्दा के प्लस 2 फ्याक्टोरियल नै ठुलो छ, त्यही भएर यहाँ ग्रेटर देन राखियो। अब यस पछाडिमा मैले फेरि के राख्छु भन्दाखेरि के प्लस 3 को ठाउँमा 3 राखिदिन्छु, उतापट्टिको 3 को पावर के छँदैछ। यहाँ हेरौँ, यो के प्लस 3 को ठाउँमा 3 राखिदिएँ, यो 3 भन्दा त के प्लस 3 नै ठुलो हो नि त, होइन र? के को भ्यालु 1 राखौँ त ल, क्लियरली थाहा छ यो के प्लस 3 चाहिँ 3 भन्दा ठुलो हुन्छ, के को भ्यालु नेचुरल नम्बर हो नि त, 1 राखौँ त, 1 राख्दा बित्तिकै 4 भयो, 4 is greater than 3 सोझै भयो है। यो रिजन दिँदाखेरि राम्रो हुन्छ है, यहाँ रिजन यसरी दिइदिउँ, के प्लस 3 भन्दा k plus 3 is greater than 3, reason चाहिँ यो हो। ल अब हामीलाई यहाँबाट ट्याक्कै के थाहा भयो भन्दाखेरि यसलाई यसरी राखिदिउँ नि त, therefore pk plus 1 such that k plus 1 त्यही माथिको सार्दैछु है, 2 को फ्याक्टोरियल is greater than 3 को पावर k plus 1 भयो। प्रुभ गर्नुपर्ने कुरा यही थियो, 3 को power k plus 1 is true, ट्याक्कै ग्रेटर देन गर्न पाइयो भने ट्रु भयो। This is so that pk plus 1 is true. When pk is true, hence pk by principle of mathematical induction given statement is true भनेर भन्न पाइयो है त। कन्क्लुजन यहाँबाट सकियो। र अल्टरनेटिभ वेबाट अहिले मैले भने जस्तै यो तरिकाले पनि गर्न मिल्छ, 3 को पावर k plus 1 लिएर पनि गर्न मिल्यो। ल म यतापट्टिबाट गएँ भने यहाँ यतापट्टि मैले पहिले रफमा गरेर राखेको छु, यसलाई हेरौँ त हुन्छ हुने कि नहुने। यसलाई लिएँ मैले, यो तरिकाले गर्ने हो भने 3 को पावर k plus 1लाई 3 को पावर k into 3 3 गर्न पाइयो र 3 को पावर k को ठाउँमा यो 3 चाहिँ सेम छ, 3 को पावर k को ठाउँमा k plus 2 को फ्याक्टोरियल रिप्लेस गर्न पाइयो। किन? ए हाम्रो सपोजिसनबाट 3 को पावर k भन्दा k plus 2 को फ्याक्टोरियल ठुलो छ भनेर भनेको छ, त्यही भएर k plus 2 को फ्याक्टोरियल नै ठुलो बनाइयो, अब बनाइएको छ। अब मैले यो k plus 2 त यही राखेँ, 3 को ठाउँमा k plus 3 लेख्थेँ भने यो टर्मभन्दा अझै यो टर्म ठुलो हुन्छ, 3 भन्दा त k plus 3 100% ठुलो हो, त्यही कुरा लेखेँ। यो कुरा यहाँ रिजनमा पनि दिएको छ। अनि यो k plus 3लाई अगाडि k plus 2लाई पछाडि लगेर राखेको है, यो फ्याक्टोरियलको फ्याक्टोरियल नै छ। अब यहाँबाट के भन्छ, n into n minus 1 factorial छ भने त यसलाई n factorial लेख्न पाइन्छ। जेबाट सुरु भएको त्यसैमा एक घट्दै गएर छ भने त सुरुबाट फ्याक्टोरियल लगाउन पाइयो भनेपछि k plus 3बाट सुरु भएको थियो, एक घटेर k plus 2 भने यसैको फ्याक्टोरियल लगाउन पाइयो है। अब k plus 3 को फ्याक्टोरियल भनेको त k plus 1 plus 2 को फ्याक्टोरियल लेख्न पाइयो भनेपछि यताबाट सुरु गरेको पनि यता पुग्यो, यसरी पनि गर्न मिल्यो है त। अब लास्ट क्वेसन हामीसँग बाँकी छ यो वाला, लेट पिएन 1 2 3 हुँदै एनसम्म पुगिरहेको छ, योभन्दा 1/8 2n plus 1 को होल स्क्वायर ठुलो हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। यसको निमित्त पहिला एनको भ्यालु मैले 1 ल राखेँ एलएचएसमा, यो 1 भनेको 1 आयो र आरएचएसमा हेरी यहाँ लगेर राख्दाखेरि 1/8 2 into 1 plus 1 गर्दा 9/8 भनेको 1.125 आयो। 1 भन्दा 1.25 ठुलो भएको कारणले गर्दा LHS is greater than RHS भयो, यहाँ इक्वल टु लेखिएको छ, P1 is true भनेर भन्न पाइयो। र अब स्टेटमेन्टमा के लेखौँ भन्दाखेरि लेट पिके is true भनेर भनौँ, एनको ठाउँमा के र के एनको ठाउँमा के मात्र राखेको is true for all k belongs to natural number n भनेर भन्यो। Then we are going to show that pk plus 1 is also true। भन्नुको मतलब मैले यो चाहिँ हेरी यहाँबाट यहाँसम्मको चाहिँ सेम कपी गरेँ, हेरी यति पार्ट र यतापट्टिको पार्ट पनि पुरै कपी गरेँ। यति कपी गरिसकेपछि मलाई के प्लस 1सम्म जानुपर्ने भएको कारणले गर्दा यो टर्मलाई हेरेर केलाई हेरेर के प्लस 1 यता पनि थपेँ यता पनि थपेँ, यहाँ के छ के प्लस 1 थपेको यता र यता। अब यो ए प्लस बीको होल स्क्वायर फर्मुला खोल्यो, यो के प्लस 1 यहीँ छँदैछ। 8ले एलसिएम लिँदाखेरि 8k plus 8 यहाँनिर आयो, अरू चाहिँ सेम छ। यो 4k square यहाँ आयो, यो 4k plus 8k 12k plus 8 plus 1 भनेको 9 भयो। यो भनेको a square 2ab plus b square a plus बीको whole square गर्न पाइयो। र यहाँबाट हामीलाई यहाँ इक्वल टु नभएर लेस देन हुन आउँछ, यो लेस देन भयो। किन लेस देन भयो त हाम्रो त यो लेस देनै पहिला छ है, यो यता र यता थप्दा पनि लेसै हुन्छ। यसको लागि मात्रै यो इक्वल टु इक्वल टु भनेको, तर यसको लागि चाहिँ यो लेस देनै छ लास्टमा, त्यही भएर This show that pk plus 1 is also true when pk is true, and by principle of mathematical induction given statement is true. यसरी हाम्रो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन पनि सकिएको छ।